नमस्ते साथी, तपाईलाई स्वागत छ टेक संसारमा। आजको भिडियोमा म तपाईहरुलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने र युट्युब च्यानलबाट कसरी पैसा कमाउने भन्ने कुरा बताउन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। मैले चाहिँ पहिला नै नेपालमा अनलाइनबाट कसरी अर्न गर्न सकिन्छ अथवा कसरी अनलाइनबाट पैसा कमाउन सकिन्छ भन्ने टपिकमा चाहिँ भिडियोहरू बनाएको थिएँ र त्यस भिडियोमा मैले तपाईहरुलाई प्रमिस गरेको थिएँ कि म तपाईहरुलाई स्टेप बाई स्टेप गाइड गर्छु, स्टेप बाई स्टेप सिकाउँछु कि अनलाइनबाट नेपालमा कसरी पैसा कमाउन सकिन्छ भनेर। तर केही कारणवश चाहिँ मैले रेगुलरली भिडियो अपलोड गर्न पाइनँ, सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। र अब चाहिँ हामी यहाँ रेगुलर बेसिसमा चाहिँ स्टेप बाई स्टेप म तपाईहरुलाई गाइड गर्नेछु कि अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेर। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो च्यानललाई तुरुन्त सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई पनि लाइक हानिदिनुहोला। र यदि तपाईहरुले मैले पहिला नै बनाएको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ तपाईहरुको लागि मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, सो तपाईहरु त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियो पनि हेर्नुहोला। अब कुरा गरौँ युट्युबको बारेमा। अब युट्युबमा च्यानल क्रिएट गर्नको लागि हामीलाई धेरै ठुलो केही पनि चाहिने हुँदैन, बस खालि एउटा इमेल आइडी यानि कि जिमेल आइडी भए पुग्छ। अब जिमेल आइडी त पक्कै पनि तपाईहरुसँग अलरेडी छ होला, यदि छैन भने पनि तपाईले जिमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ गुगलमा आएर यहाँ साइन इनमा क्लिक गर्न सक्नुहुन्छ। साइन इनमा क्लिक गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भन्ने अप्सन छ। सो यस अप्सनमा क्लिक गरिसके पछाडि एउटा यो सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो सानो फर्म फिलअप गरिसके पछाडि चाहिँ तपाईले नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईहरुको अझै केही डिटेलहरू माग्नेछ र त्यो डिटेलहरू तपाईले प्रोभाइड गरिसके पछाडि चाहिँ तपाईको जिमेल आइडी क्रिएट हुनेछ। मलाई विश्वास छ कि तपाईहरुमध्ये धेरैजनाले पक्कै पनि अलरेडी नै जिमेल आइडी होला, यदि छैन भने पनि तपाईहरुले आफैले जिमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ। सो त्यसको कारणले म तपाईहरुलाई यहाँ फेरि जिमेल आइडी क्रिएट गर्न सिकाएर चाहिँ तपाईहरुको टाइम वेस्ट गर्न चाहन्न, म चाहिँ डाइरेक्टली युट्युबतर्फ लाग्न चाहन्छु। सो त्यसको लागि चाहिँ अब युट्युब म यहाँ खोल्छु। अब युट्युबको वेबसाइटमा आइसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले युट्युबमा सर्वप्रथम चाहिँ हामीले साइन इन गर्नुपर्ने हुन्छ, यानि कि आफ्नो एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ विथ जिमेल आइडी। सो यहाँ लगइन गर्नकै लागि हामीलाई जिमेल आइडी चाहिन्छ, त्यही भएर मैले तपाईँलाई भनेको थिएँ कि हामीले युट्युब च्यानल क्रिएट गर्नको लागि बस एउटा जिमेल आइडी चाहिँ चाहिन्छ भनेर। अब जिमेल आइडी तपाईँसँग अलरेडी एभाइलेबल छ अथवा क्रिएट गरिसक्नु भएको छ भने तपाईँहरूले यहाँ चाहिँ टप राइट कर्नरमा देख्न सक्नुहुन्छ, यहाँ साइन इन भन्ने अप्सन छ। सो तपाईँले यो साइन इन भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो जिमेल आइडी थ्रु चाहिँ लगइन गर्नुपर्ने हुन्छ। म पनि आफ्नो यहाँ जिमेल आइडी राखेर अनि लगइन गरेर देखाउँछु तपाईँहरूलाई। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो जिमेल आइडी थ्रु चाहिँ मैले यहाँ युट्युब लगइन गरिसकेको छु। अब युट्युब लगइन गरिसके पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टप राइट कर्नरमा चाहिँ यहाँ मेरो प्रोफाइल देखाउँदैछ, मैले लगइन गरिसकेको इमेल आइडी देखाउँदैछ र मेरो प्रोफाइल देखाउँदैछ। सो अब च्यानल क्रिएट गर्नको लागि चाहिँ तपाईँले यसमा यो आइकनमा क्लिक गर्नुपर्ने छ। यो आइकनमा क्लिक गरिसके पछाडि तपाईँहरूको अगाडि धेरै डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू खुल्नेछ। यहाँ मध्येको जुन यो सबैभन्दा टप अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले, my channel भन्ने अप्सन छ। सो तपाईँले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, my channel भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ युट्युब स्टुडियोमा क्लिक गर्नुभयो भने पनि हुन्छ। सो जहाँ पनि क्लिक गर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ अहिले तपाईँलाई यहाँ माई च्यानलमा क्लिक गरेर देखाउँछु। अब यहाँ माई च्यानलमा क्रिएट गरिसके पछाडि चाहिँ हामीले चाहिँ अलरेडी च्यानल यहाँ क्रिएट गरिसकेका छैनौँ। सो त्यसको लागि चाहिँ यहाँ च्यानल क्रिएट गर्ने अप्सन हामीलाई दिँदैछ। यहाँ तपाईँहरूले चाहिँ आफ्नो च्यानलको नाम चाहिँ यहाँ चुज गरेर राख्नुपर्ने हुन्छ र त्यस पछाडि क्रिएट च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। अब च्यानलको नाम चुज गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के रिलेटेड भिडियो बनाउन जाँदै हुनुहुन्छ त्यो रिलेटेड त्यस्तै खालको सुइटेबल कुनै नाम चुज गरेर चाहिँ यहाँ च्यानलको नाम चुज गर्नुहोला। म चाहिँ अहिलेको लागि एज अ डेमोको लागि चाहिँ म टेक नेपाल भनेर चाहिँ च्यानलको नाम राखिदिन्छु। म चाहिँ टेक्नोलोजी रिलेटेड भिडियो बनाउँछु। सो त्यसकै लागि मैले चाहिँ यहाँ टेक नेपाल भनेर राखेको छु। तपाईँले आफूलाई मनपर्ने अथवा आफूले जुन किसिमको भिडियो अपलोड गर्नुहुन्छ त्यो किसिमको सुइटेबल कुनै नाम चुज गरेर यहाँ राख्नुहोला। त्यस पछाडि चाहिँ यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुहोला। ओके, सो हामीले क्रिएट च्यानल भन्ने अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो च्यानल क्रिएट भइसकेको छ। अब हामीले चाहिँ आफ्नो च्यानललाई कस्टमाइज गर्नुपर्ने हुन्छ। अब कस्टमाइज गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल भन्ने अप्सन छ। तर यहाँ चाहिँ जुन नाम देखाइरहेको छ च्यानलको, यो चाहिँ हामीले त अर्कै च्यानल क्रिएट गरेको थियौँ टेक नेपाल भनेर, तर यहाँ चाहिँ अर्कै नाम देखाइरहेको छ, किनकि युट्युबले हामीले च्यानल क्रिएट गर्दाखेरि चाहिँ एउटा डिफल्ट च्यानल क्रिएट गरिदिन्छ, जुन कि तपाईँहरूले इमेल आइडी बनाउने बेलामा जुन नाम राख्नु भएको थियो त्यही नामबाट चाहिँ एउटा डिफल्ट च्यानल क्रिएट गरिदिन्छ। सो हामीले कस्टमाइज गर्नुपर्ने च्यानल चाहिँ यो होइन, हामीले चाहिँ अर्कै च्यानल जुन कि भर्खरै हामीले क्रिएट गरेको थियौँ टेक नेपाल भनेर, त्यो च्यानल चाहिँ कस्टमाइज गर्नुपर्ने हो। सो त्यसको लागि हामीले सर्वप्रथम चाहिँ यहाँ कस्टमाइज च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। अब कस्टमाइज च्यानलमा क्लिक गरिसके पछाडि चाहिँ फेरि पनि त्यही डिफल्ट च्यानल यहाँ खुलेको छ। अब चाहिँ हामीले त्यहाँ कस्टमाइज च्यानलमा क्लिक गरिसके पछाडि चाहिँ अब हामीले आफ्नो जुन भर्खरै क्रिएट गरेको थियो त्यो च्यानलमा चाहिँ स्विच गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्न सक्छौँ र आफ्नो प्रोफाइलमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेक नेपाल भनेर यहाँ देखाउँदैछ र यहाँ तल क्रिएटर स्टुडियो भनेर देखाउँदैछ। सो अब हामीले चाहिँ यहाँ क्रिएटर स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ यो च्यानललाई कस्टमाइज गर्नको लागि। अब क्रिएटर स्टुडियोमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ युट्युब स्टुडियो खुल्नेछ। यो युट्युब स्टुडियोबाट तपाईँले आफ्नो कन्टेन्टहरू पुरा म्यानेज गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ अथवा जे पनि ब्याकग्राउन्डको काम हुन्छ त्यो चाहिँ तपाईँहरूले यहाँ युट्युब स्टुडियोबाट गर्न सक्नुहुन्छ। सो अब यहाँ युट्युब स्टुडियो खुलिसकेको छ र यो युट्युब स्टुडियो चाहिँ बिटा भर्सनमा छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युट्युब स्टुडियो बिटा भनेर। पहिला चाहिँ यसको अर्कै भर्सन थियो, अर्कै इन्टरफेस थियो, तर अहिले चाहिँ अर्कै खालको इन्टरफेस यहाँ छ। सो म चाहिँ तपाईँहरूलाई पुरानै इन्टरफेसमा सिकाउँछु कि युट्युब च्यानल कसरी युट्युब च्यानलमा अझै कस्टमाइजेसनहरू कसरी गर्ने भनेर, किनकि युट्युब बिटा चाहिँ योभन्दा चाहिँ क्लासीभन्दा चाहिँ अलिकति सजिलो छ। सो त्यसको लागि चाहिँ हामीले यहाँ क्रिएटर स्टुडियो क्लासी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सबैभन्दा लास्टमा अप्सन छ क्रिएटर स्टुडियो क्लासी भनेर। सो यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँबाट सबैभन्दा फर्स्टको जुन अप्सन छ यसमा टिक गरेर अनि त्यहाँदेखि सबमिट गरिदिनु होला। अब यति गरिसके पछाडि चाहिँ युट्युब स्टुडियोको पुरानो भर्सन यानि कि पुरानो इन्टरफेस चाहिँ यस्तो खालको थियो। सो यो इन्टरफेसमा हामी आइसक्छौँ। अब यहाँ आइसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो च्यानलको बारेमा सबै डिटेलहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। तपाईँहरूको अब च्यानलमा अहिले हामीले यस च्यानलमा एउटा पनि भिडियो अपलोड गरेका छैनौँ। सो यहाँ चाहिँ हामीसँग कुनै पनि डाटाहरू एभाइलेबल छैन। हामीले भिडियोहरू अपलोड गर्दै गयो भने यहाँ चाहिँ डाटाहरू, त्यो भिडियोको डाटाहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै कि हाम्रोमा कति टोटल कति भ्युज भयो, हाम्रो च्यानलमा सब्सक्राइबर कति छन् भन्ने कुराहरू यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो चाहिँ पछिको कुरा हो। भिडियो अपलोड कसरी गर्ने, त्यस पछाडि यो डाटाहरू कसरी हेर्ने भन्ने कुराहरू म तपाईँहरूलाई आगामी दिनमा नेक्स्ट भिडियोहरू बनाएर तपाईँलाई सिकाउँछु। आजको भिडियोमा म तपाईँहरूलाई बस युट्युब च्यानल कस्टमाइज गर्न मात्र सिकाउँछु। अब तपाईँ युट्युबको स्टुडियोमा आइसके पछाडि चाहिँ सर्वप्रथम तपाईँले गर्नुपर्ने काम के हो भन्दाखेरि तपाईँले यहाँ च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। अब च्यानलमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा भेरिफाई भन्ने अप्सन छ। सो तपाईँले आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ सर्वप्रथम। सो त्यसको लागि चाहिँ तपाईँले यहाँ भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। अब भेरिफाईमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो नम्बरमा चाहिँ एउटा कल अथवा टेक्स्ट मेसेज ओटिपीको थ्रु चाहिँ आफ्नो च्यानल भेरिफाई गर्नुपर्ने हुन्छ। सो म चाहिँ टेक्स्ट मी भेरिफिकेसन कोड भनेर यसमा सिलेक्ट गर्छु। कन्ट्री चाहिँ अब तपाईँले यहाँ जुन कन्ट्रीको यहाँ फोन नम्बर राख्दै हुनुहुन्छ त्यो कन्ट्री नै यहाँ सिलेक्ट गर्नुहोला। यहाँ नेपाल भनेर छ, म चाहिँ नेपाली नम्बरबाटै गर्छु। सो त्यसको लागि यहाँ नेपाल सिलेक्ट गर्छु। यदि तपाईँ विभिन्न अर्को कुनै कन्ट्रीमा हुनुहुन्छ भने त्यो कन्ट्री सिलेक्ट गर्नुहोला र त्यसकै नम्बर, फोन नम्बर यहाँ राख्नुहोला। र यहाँ फोन नम्बर राख्दाखेरि चाहिँ तपाईँको फोन नम्बरमा चाहिँ राख्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ 0 हाल्नुहोला। 0 राखिसकेर त्यस पछाडि तपाईँको फोन नम्बर राख्नुहोला। यहाँ चाहिँ कन्ट्री कोड राख्नु पर्दैन, +997 +977 चाहिँ राख्नु पर्दैन। तपाईँले आफ्नो नम्बरको अगाडि 0 राख्नुहोला, 0बाट स्टार्ट गर्नुहोला अनि त्यस पछाडि तपाईँको 10 अङ्कको मोबाइल नम्बर यहाँ राख्नुहोला। ओके, सो मैले आफ्नो यहाँ मोबाइल नम्बर राखिसकेको छु र त्यस पछाडि चाहिँ अब यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब सबमिटमा क्लिक गरिसके पछाडि चाहिँ मेरो मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोड मैले यहाँ राखेर सबमिट गरिदिएँ भने चाहिँ मेरो च्यानल भेरिफाई हुन्छ। सो म चाहिँ अब कोड आउने वेटमा छु। अब हेरौँ, कोड आएपछि म तपाईँहरूलाई यहाँ भेरिफिकेसन कोड राखेर अनि त्यहाँपछि तपाईँहरूलाई भेरिफाई गरेर देखाउने छु। ओके, सो मेरो यहाँ भेरिफिकेसन कोड आइसकेको छ। सो अब म यहाँ भेरिफिकेसन कोड राख्छु र त्यस पछाडि चाहिँ भेरिफाई गरेर देखाउँछु तपाईँहरूलाई। ओके, सो यहाँ भेरिफिकेसन कोड राखिसके पछाडि चाहिँ अब मैले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सो म यहाँ सबमिटमा क्लिक गर्छु र सबमिटमा क्लिक गरिसके पछाडि तपाईँ देख्न सक्नुहुन्छ congratulation your YouTube account is now verified भनेर भन्दैछ। र अब चाहिँ म यहाँ कन्टिन्यूमा क्लिक गर्छु। अब कन्टिन्यूमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो युट्युब एकाउन्ट चाहिँ नम्बरले चाहिँ भेरिफाइड भइसकेको छ। तर यहाँ चाहिँ मोनेटाइजेसनमा तपाईँले देख्न सक्नुहुन्छ अझै पनि यो इलिजिबल भएको छैन। हामीले यसलाई अझै पनि इनेबल गर्न मिलेको छैन। यो चाहिँ किन भएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ नेपालबाट चाहिँ मोनेटाइजेसन अहिलेसम्म त्यस्तो सिस्टम सायद दिएको छैन। सो त्यसको कारणले गर्दाखेरि हाम्रो च्यानलको लोकेसन चाहिँ नेपाल भएको कारणले गर्दाखेरि चाहिँ मोनेटाइजेसन इनेबल गर्ने यहाँ अप्सन दिएको छैन। सो त्यसको लागि चाहिँ अब हामीले यहाँ च्यानलमै चाहिँ तल यहाँ एडभान्स देख्न सक्नुहुन्छ। यहाँ च्यानलमा क्लिक गरेर त्यस पछाडि यहाँ एडभान्स देख्न सक्नुहुन्छ। यो एडभान्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब एडभान्स भन्ने अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले यहाँ नेपालबाट चाहिँ यसलाई सिफ्ट गरेर कुनै अर्को कन्ट्री चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ इन्डिया सिलेक्ट गर्छु। तपाईँले अर्को कन्ट्री पनि सिलेक्ट गर्न सक्नुहुन्छ, तर नेबरिङ कन्ट्री सिलेक्ट गर्दा नै अलिकति बेटर। सो त्यसको लागि म यहाँ इन्डिया सिलेक्ट गर्छु र त्यस पछाडि यहाँ छ च्यानल किवर्ड भनेर। सो च्यानल किवर्ड भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको मतलब के रिलेटेड भिडियो छ त, के किवर्ड हालेर सर्च गर्दाखेरि तपाईँको च्यानल आउनुपर्ने भन्ने कुरा चाहिँ त्यो किवर्डहरू रिलेटेड किवर्डहरू चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै कि यदि मेरो टेक्नोलोजी रिलेटेड च्यानल छ भन्दाखेरि चाहिँ म टेक्नोलोजी इन नेपाल भनेर यस्तो खालको किवर्डहरू राख्न सक्छु। यदि तपाईँ कुकिङ च्यानल छ भन्दाखेरि cooking videos, cooking in Nepal भनेर त्यस्तो खालको किवर्डहरू तपाईँले यहाँ च्यानलसँग रिलेटेड किवर्डहरू यहाँ तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ अहिले च्यानल किवर्डहरू चाहिँ म अहिले यहाँ राख्दिनँ, तपाईँले चाहिँ आफ्नो अनुसारले राख्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ अब यहाँ सेभमा क्लिक गरिदिनु पर्ने हुन्छ। हामीले भर्खरै यहाँ लोकेसन चेन्ज गरेका छौँ, त्यो कुरा याद राख्नु होला र तपाईँहरू पनि लोकेसन चेन्ज गर्नुहोला। सो अब चाहिँ हाम्रो कन्ट्री लोकेसन इन्डिया भइसकेको छ र अब फेरि हामी स्ट्याटस एन्ड फिचर यानि कि च्यानलको स्ट्याटस एन्ड फिचरमा क्लिक गर्छौँ र हेर्छौँ कि हाम्रो मोनेटाइजेसन इनेबल भन्ने अप्सन आयो कि आएन। सो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ यो इलिजिबल थिएन, तर अब चाहिँ हामीले यसलाई मोनेटाइजेसन इनेबल गर्ने अप्सन आइसकेको छ। ओके, सो यहाँ चाहिँ अब मोनेटाइजेसनको अप्सन इनेबल गर्ने अप्सन यहाँ आइसके पछाडि चाहिँ अब हामीले यहाँ इनेबलमा क्लिक गरेर चाहिँ आफ्नो युट्युब च्यानलको मोनेटाइजेसन इनेबल गर्न सक्छौँ। तर अब चाहिँ यति सजिलो रहेको छैन। हामीले अहिले नै इनेबलमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो युट्युब च्यानलको मोनेटाइजेसन इनेबल हुँदैन। यसको केही 4-5 वटा प्रोसेसहरू छन्, त्यो प्रोसेसहरू हामीले फलो गर्नुपर्ने हुन्छ, त्यो रिक्वायरमेन्टहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल गएर युट्युबले हाम्रो च्यानललाई रिभ्यू गर्छ अनि त्यहाँदेखि चाहिँ मोनेटाइजेसनको लागि इनेबल गरिदिन्छ। अब मोनेटाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ पैसा कमाउने माध्यम हो। यो मोनेटाइजेसन इनेबल भइसके पछाडि मात्र तपाईँको भिडियोहरूमा चाहिँ एड आउन स्टार्ट हुन्छ र त्यो एडबाट चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। सो अब चाहिँ म यहाँ इनेबलमा क्लिक गर्छु। अब इनेबलमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले अब तपाईँको च्यानलमा सक्सेसफुली मोनेटाइजेसन इनेबल हुनुभन्दा पहिला चाहिँ तपाईँले यो चारवटा रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले युट्युबको जुन पोलिसीहरू छ त्यो एग्रिमेन्ट चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ म यहाँ स्टार्टमा क्लिक गर्छु। अब स्टार्टमा क्लिक गरिसके पछाडि यो चाहिँ युट्युबको टर्म एन्ड कन्डिसन छ, यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो पढिसके पछाडि चाहिँ तपाईँले अब यहाँ तिनवटा चेक बक्स दिएको छ, यो तिनटैमा चाहिँ तपाईँले टिक गरेर अनि त्यहाँदेखि I accept भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो हामीले चाहिँ अब युट्युबको टर्म एन्ड कन्डिसन एक्सेप्ट गरिसकेका छौँ। अब चाहिँ हामीले नेक्स्ट यानि कि युट्युबको लागि नेक्स्ट प्रोसेसमा चाहिँ मोनेटाइजेसनको लागि नेक्स्ट प्रोसेस चाहिँ रहेको छ साइन अप फर एडसेन्स भनेर। सो अब चाहिँ हामीले एडसेन्स एकाउन्ट साइन अप गर्नुपर्ने हुन्छ। अब एडसेन्स एकाउन्ट भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विस्तारमा, यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ म अर्को भिडियो बनाउने छु। यदि तपाईँहरू चाहनुहुन्छ कि म एडसेन्समा बेग्लै भिडियो बनाऊँ भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियो बनाउने छु। अहिले चाहिँ अब एडसेन्स यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ ठिकै हो। अब एडसेन्स अलरेडी तपाईँहरूसँग छ भने चाहिँ तपाईँले त्यही पुरानो एडसेन्स चाहिँ यसमा लिङ्क गर्न सक्नुहुन्छ अथवा छैन भने चाहिँ एडसेन्सको लागि साइन अप पनि गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ यहाँ म स्टार्टमा क्लिक गर्छु। अब स्टार्टमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँले अब नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो अब नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ अब आफ्नो एडसेन्स एकाउन्टको लागि साइन अप गर्नुपर्ने हुन्छ र त्यो साइन अप पनि चाहिँ हामीले इमेल यानि कि जिमेल थ्रुबाटै गर्नुपर्छ। सो यहाँ चाहिँ हामीले अलरेडी लगइन गरेको जिमेल यहाँ रहेको छ। सो म यही इमेल सिलेक्ट गर्छु। यदि तपाईँ कुनै अर्को इमेल आइडीबाट यदि साइन अप गर्न चाहनुहुन्छ एडसेन्स एकाउन्ट भने तपाईँले त्यो पनि युज एनदर एकाउन्ट भन्ने अप्सन छ, त्यहाँबाट त्यो पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु जुन इमेल आइडीबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छ त्यही इमेल आइडी एडसेन्स साइन अपको लागि पनि युज गर्नुहोला। सो त्यसको लागि म यहाँ क्लिक गर्छु। ओके, सो मैले इमेल आइडी सिलेक्ट गरिसके पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ your website भन्ने जुन यहाँ फिल्ड दिएको छ, यहाँ चाहिँ हाम्रो च्यानलको युआरएल अलरेडी आफै अटोमेटिकली सिलेक्टेड भएर आइसकेको छ। अब यस पछाडि चाहिँ अब हामीले यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरू जे छ त्यो कुराहरू यहाँ फर्महरू चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। अब सर्वप्रथम यहाँ चाहिँ सोध्दैछ गेट मोर एबाउट एडसेन्स भनेर। सो यहाँ चाहिँ तपाईँले येस भनेर सिलेक्ट गरिदिनु होला, नो गर्दा पनि हुन्छ। यसले चाहिँ तपाईँले यस गर्नुभयो भने तपाईँले एडसेन्सको बारेमा चाहिँ तपाईँहरूलाई इमेलहरू पठाइरहनेछ, सजेसनहरू पठाइरहनेछ। यदि तपाईँलाई सजेसन चाहिन्छ भने यस गर्नुहोला, चाहिँदैन भने नो गर्दा पनि हुन्छ। तर म चाहिँ सजेस्ट गर्छु यस नै गर्नुहोला। अनि त्यस पछाडि चाहिँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ टेरिटोरीमा। सो कन्ट्री म यहाँ नेपाल सिलेक्ट गर्छु, तपाईँ पनि नेपाल नै सिलेक्ट गर्नुहोला। तपाईँको जुन कन्ट्रीको नागरिकता छ त्यही सिलेक्ट गर्नुहोला। अब सो म यहाँ चाहिँ नेपाल भनेर सिलेक्ट गर्छु। अब नेपाल भनेर सिलेक्ट गरिसके पछाडि फेरि हामीले यसको टर्म एन्ड कन्डिसन यानि कि यो एग्रिमेन्ट पढेर अनि त्यहाँदेखि एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ टिक गरिदिन्छु, yes I have read and accept all the agreement भन्ने अप्सनमा टिक गरेर त्यहाँदेखि क्रिएट एकाउन्टमा क्लिक गरिदिन्छु। ओके, सो अब हामीले क्रिएट एकाउन्टमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ अब हाम्रो एडसेन्स एकाउन्ट सेटअप हुन लागेको छ।
र यहाँ चाहिँ तपाईले अब आफ्नो एड्रेस प्रोभाइड गर्नुपर्ने हुन्छ र एड्रेस प्रोभाइड गर्दाखेरि तपाई आफ्नो एक्ज्याक्ट एड्रेस प्रोभाइड गर्नुहोला। सपोज तपाईको नागरिकतामा जुन एड्रेस छ त्यही एड्रेस प्रोभाइड गर्नुहोला। तपाईले चाहिँ सपोज तपाईको पर्मानेन्ट एड्रेस बेग्लै छ र अहिले टेम्पोररीली तपाई यदि कुनै अर्को ठाउँमा बसिराख्नु भएको छ भने टेम्पोररी एड्रेस चाहिँ युज नगर्नुहोला, किनकि तपाईलाई एउटा लेटर पनि तपाईको एड्रेसमा आइपुग्छ र त्यस पछाडि चाहिँ तपाईले आफ्नो डकुमेन्ट यानि कि तपाईले आफ्नो नागरिकता पनि अपलोड गर्नुपर्ने हुन्छ। सो तपाईले यहाँ राखेको एड्रेस र प्लसमा तपाईको डकुमेन्ट यानि कि नागरिकतामा भएको एड्रेस एक्ज्याक्ट सेम हुनुपर्छ, नभए तपाईलाई पछि एडसेन्स भेरिफिकेसनको लागि प्रब्लम हुन सक्छ। सो त्यसको लागि यहाँ चाहिँ एड्रेस चाहिँ एकदम एक्ज्याक्ट राख्नु होला। म चाहिँ अहिले यत्तिकै डेमोको लागि युज गर्दैछु, तपाईलाई देखाउँदैछु। यो चाहिँ मेरो रियल चाहिँ साइन अप गर्न लागेको होइन। सो त्यसको लागि म यहाँ कुनै एउटा फेक एड्रेस राख्छु। यो चाहिँ मेरो रियल एड्रेस होइन। ओके, न्यू बानेश्वर सिटी काठमाडौँ राखिदिन्छु। ओके, सो यहाँबाट चाहिँ तपाईँले आफ्नो फर्स्टमा चाहिँ नेम, यहाँ नेम लेख्दाखेरि चाहिँ तपाईँको नागरिकतामा जे नाम छ एक्ज्याक्ट सेम त्यही नाम राख्नु होला। प्लसमा त्यस पछाडि एड्रेस लाइन वानमा चाहिँ तपाईँको अब एड्रेस कहाँ हो नागरिकतामा भएअनुसार सेम एक्ज्याक्ट त्यही राख्नु होला, सिटी पनि त्यही राख्नु होला र पोस्टल कोड पनि तपाईँले ठ्याक्कै त्यही राख्नु होला। यदि तपाईँहरूलाई पोस्टल कोड के हो तपाईँहरूको ठाउँको थाहा छैन भने तपाईँले गुगलमा गएर पोस्टल कोड अफ त्यो ठाउँ भनेर सर्च गर्नुभयो भने चाहिँ आउँछ। जस्तै कि अब न्यू बानेश्वरको पोस्टल कोड मलाई चाहिएको छ भने न्यू बानेश्वर पोस्टल कोड भनेर लेख्छु म। ओके, सो मैले यहाँ न्यू बानेश्वर पोस्टल कोड लेख्दाखेरि यहाँ देखाइसकेको छ 44600 भनेर। सो तपाईँ पनि आफ्नो ठाउँको नाम लेखेर अनि त्यहाँदेखि पोस्टल कोड भनेर यहाँ गुगलमा सर्च गर्नुभयो भने तपाईँले पनि आफ्नो ठाउँको पोस्टल कोड प्राप्त गर्न सक्नुहुन्छ र त्यही पोस्टल कोड यहाँ राखिदिनु होला। अनि त्यहाँदेखि यहाँ जुन मोबाइल नम्बर भनेको छ यहाँ मोबाइल नम्बर पनि तपाईँले राख्नुपर्ने हुन्छ। जुन तपाईँले युट्युबमा भर्खरै युट्युब भेरिफाई गर्नुको लागि जुन मोबाइल नम्बर राख्नु भएको थियो, हुन त डिफ्रेन्ट मोबाइल नम्बर राख्दा पनि हुन्छ, तर म चाहिँ त्यही सजेस्ट गर्छु कि तपाईँहरूले त्यही सेम मोबाइल नम्बर युज गर्नुहोला। सो म चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर राखिदिन्छु। यहाँ चाहिँ तपाईँले कन्ट्री अलरेडी सिलेक्टेड छ, सो कन्ट्री कोडहरू केही पनि राख्नु पर्दैन, डाइरेक्टली तपाईँ 10 डिजिटको मोबाइल नम्बर यहाँ राखिदिनु होला। ओके, सो तपाईँले अब आफ्नो मोबाइल नम्बर राखिसके पछाडि यहाँ र यहाँ आफ्नो एड्रेस राखिसके पछाडि सम्पूर्ण कुरा यहाँ फिल गरिसके पछाडि चाहिँ अब सबमिटमा क्लिक गरिदिनु होला। ओके, सो सबमिटमा क्लिक गरिसके पछाडि यसले चाहिँ अब हाम्रो एडसेन्स एकाउन्ट चाहिँ साइन अप भइसकेको छ र अब यसले चाहिँ हामीलाई फेरि रिडाइरेक्ट भन्ने यहाँ अप्सन देखाइदिएछ। सो रिडाइरेक्टमा क्लिक गरेर चाहिँ अब हामीलाई फेरि हाम्रो युट्युबको पेजमा जहाँ कि हामीले सेकेन्ड स्टेप कम्प्लिट गरिसकेका थियौँ त्यहीँ लान्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट स्टेपमा ग्रिन सिग्नल आइसकेको छ, सेकेन्ड स्टेपमा पनि ग्रिन सिग्नल आइसकेको छ। सो हामीले मोनिटाइजेसनको दुईवटा स्टेप कम्प्लिट गरिसक्यौँ। अब तेस्रो स्टेप चाहिँ अब हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ तेस्रो स्टेपमा चाहिँ स्टार्टमा क्लिक गर्छु। अब स्टार्टमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ विभिन्न खालको एडहरू छन्। यहाँ चाहिँ तपाईँहरूको भिडियोमा अथवा च्यानलमा कस्तो कस्तो खालको एड तपाईँ देखाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तर म चाहिँ सजेस्ट गर्छु जुन चाहिँ पहिलादेखि नै अटोमेटिकली सिलेक्टेड भएर आएको छ सेम त्यस्तै छोडिदिनु होला। यहाँ चाहिँ तपाईँले केही पनि चेन्ज नगर्नु होला, डाइरेक्टली सेभमा क्लिक गरिदिनु होला। अब सेभमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो तिनटै स्टेप क्लियर भइसकेको छ र हाम्रो तिनटै स्टेपमा यहाँ ग्रिन सिग्नल पाइसकेको छौँ। अब भने चाहिँ हाम्रो फोर्थ स्टेप मात्र बाँकी रहेको छ। अब यो फोर्थ स्टेप चाहिँ के हो भन्दाखेरि यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले 4000 घन्टा वाच our 12 महिनाको पिरियडमा अहिलेदेखि तपाईँले जुन दिनदेखि च्यानल क्रिएट गर्नुभयो त्यो दिनदेखिको 12 महिनाको पिरियडमा चाहिँ तपाईँले 4000 घन्टा वाच टाइम ल्याउनुपर्छ आफ्नो युट्युब च्यानलमा र प्लसमा 1000वटा सब्सक्राइबर पुगाउनुपर्छ। यति पुगिसके पछाडि तपाईँको च्यानल अटोमेटिकली रिभ्यूमा जान्छ र तपाईँको च्यानल रिभ्यूमा गइसके पछाडि युट्युबको इम्प्लोइहरूले तपाईँको च्यानल म्यानुअली हेर्छ र त्यस पछाडि यदि तपाईँको च्यानलमा कुनै पनि नराम्रो खालको कन्टेन्ट छैन, राम्रो राम्रो खालको कन्टेन्ट छ जुन कि कुनै पनि कन्टेन्टले यदि युट्युबको कुनै पनि प्राइभेसी पोलिसीहरूलाई भाइलेट गर्दैन भने चाहिँ उनीहरूले तपाईँको च्यानललाई चाहिँ एप्रुभ गरिदिन्छ र त्यस पछाडि चाहिँ तपाईँको च्यानल फुल्ली मोनिटाइज हुन्छ अनि बल्ल त्यहाँदेखि चाहिँ तपाईँहरूले पैसा कमाउन स्टार्ट गर्नुहुन्छ। सो यसको लागि चाहिँ अब तपाईँले भिडियो अपलोड गर्नु पर्यो। भिडियोमा चाहिँ 4000 घन्टा वाच टाइम पुगाउनु पर्यो। अब भिडियोमा 4000 घन्टा वाच टाइम भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो च्यानलमा एउटा मात्र भिडियोमा होइन बल्कि च्यानलमा तपाईँले जतिवटा पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ, जस्तै 100वटा भिडियो भयो अथवा 10वटा भिडियो भयो, जतिवटा भिडियो भए पनि त्यसमा चाहिँ टोटल वाच टाइम चाहिँ 4000 घन्टा पुग्नु पर्यो। यो चाहिँ कसरी हो भन्दाखेरि सपोज तपाईँले यदि एउटा भिडियो अपलोड गर्नुभयो भने र तपाईँको भिडियो यदि 1 मिनटको भिडियो हो भने कसैले त्यो भिडियो फुल हेर्छ भने 1 मिनट भयो। सो त्यस्तै गरेर कसैले यदि त्यही भिडियो चाहिँ 60 जनाले हेऱ्यो र 60 जनाले फुल फुल भिडियो हेऱ्यो भनेपछि तपाईँको 60 मिनट कम्प्लिट भयो, यानि कि 60 मिनट कम्प्लिट हुनु भनेको 1 घन्टा कम्प्लिट भयो। सो यहाँ चाहिँ तपाईँले 1 घन्टा चाहिँ कम्प्लिट भयो। सो यहाँ चाहिँ तपाईँले यस्तै गरेर 4000 घन्टा चाहिँ पुगाउनु पर्छ। सो त्यसको लागि चाहिँ तपाईँले अब राम्रो खालको भिडियोहरू आफ्नो च्यानलमा अपलोड गर्नुपर्ने हुन्छ र त्यसमा भ्युज ल्याउनु पर्ने हुन्छ र यस्तो खालको भिडियोहरू अपलोड गर्नु होला ताकि मान्छेले इङ्गेजिङ भिडियो होस्, मान्छेले तपाईँको भिडियो लगभग लगभग पुरै हेरोस्। त्यसको कारणले गर्दाखेरि तपाईँको 4000 घन्टा एकदम छिटै पुग्न सफल होस्। सो अब तपाईँहरूले बुझिसक्नुभयो होला कि युट्युब च्यानल कसरी क्रिएट गर्ने र त्यसलाई मोनेटाइजेसनको लागि अथवा पैसा कमाउनको लागि एडसेन्ससँग कसरी लिङ्क गर्ने भन्ने कुरा। तर अझै पनि अब युट्युब च्यानलमा चाहिँ हामीले भिडियोहरू कसरी अपलोड गर्न सक्छौँ, त्यहाँ चाहिँ हामीले सब्सक्राइबर यहाँ जुन कि भनेको छ 1000 सब्सक्राइबर र 4000 वाच टाइम भनेर, our watch time भनेर, यो कुराहरू चाहिँ हामीले कसरी छिटै पुगाउन सक्छौँ, 12 महिनाको भित्रमा चाहिँ यो कामहरू हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा म तपाईँहरूलाई विस्तारमा नेक्स्ट भिडियोहरू बनाएर त्यसमा म तपाईँहरूलाई भिडियो अपलोड कसरी गर्ने, सब्सक्राइबर कसरी पुगाउने, भ्युज कसरी ल्याउने भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी दिनेछु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल तुरन्त सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक पनि हानिदिनु होला यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने। र यदि तपाईँहरूको कुनै साथी अथवा आफन्तहरू हुनुहुन्छ जो कि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सजेस्ट गरिदिनु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एन्ड प्लसमा यो भिडियोमा तपाईँहरूले कहाँ कहाँ र कुन कुन ठाउँमा कन्फ्युज हुनुभयो त्यो कुराहरू चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। म तपाईँहरू सबैजनाको कमेन्ट रिप्लाई गर्नेछु। र मलाई विश्वास छ कि आजको यस भिडियोबाट तपाईँहरूले सिकिसक्नुभयो होला युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने कुरा। यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।